दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ ढुङ्गे कला पार्कको यो अर्को गजबको चिज। यो चाहिँ युकेमा रहनुहुने आदरणीय दाजु देव हुक्पा चङबाङ, अनि त्यसै गरी शशि थापा सुब्बा दिदी, अनि सुवर्ण नेम्बाङ दाजु र यहाँ धरानमा हाम्रो मोहन हुक्पा चङबाङ, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बू र पुनेन्द्र लिम्बू, उहाँहरूको टिमको हो दर्शक महानुभाव यो भन्नुपर्छ। उहाँहरूको लामो फलाइ छ। यहाँ आउँदाखेरि पानी पर्दा ओतिने ठाउँ, यो ठाउँमा चाहिँ घाम पानी हुँदा ओतिने ठाउँको रूपमा यसलाई हामीले लिएका छौँ र उहाँले यसरी स्पोन्सर गर्नुभएको छ। यो आँखा दृष्टिका देवता भनेर पनि भनिन्छ। र यो सँगै उहाँको यो ढुङ्गे कला पार्कको यो अत्यन्त चर्चित आकृति अथवा बेआकृतिका ढुङ्गालाई आकृतिमा ढाल्दाखेरि पहिलो आकर्षणको केन्द्र बनेको थियो यो। र मूर्तिकार शङ्कर बराइलीलाई यसको श्रेय जान्छ। यहाँदेखि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ र अहिले ऊर्जा मन्त्री हुनुहुन्छ र उहाँको यो बिजुलीको बल्बमै हामीले सम्मान स्वरूप यसरी उहाँको आकृति बनाइदिएका छौँ। यो चाहिँ मेयर हर्क साम्पाङको श्रमदान गर्दै गरेको आकृति। किरण चेम्जोङ राष्ट्रिय फुटबलका क्याप्टेन उहाँ किरण चेम्जोङ
यो चाहिँ जुन हामीले सामाजिक सञ्जालमा देखाएको थियो त्योभन्दा यहाँ आइपुगिसके पछाडि यो छोडेर जाने मनै नहुने खालको कला आकृति, यतिको कला हुँदो रहेछ भन्ने चाहिँ यसरी चाहिँ यतिको आर्टिस्टहरू पनि हुनुहुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
लागे।
हाम्रो धनबहादुर यहाँको 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यूको चाहिँ एकचोटि क्रान्ति गर्नुभयो पार्टीमा पनि, अनि उहाँ चाहिँ कस्तो फिडब्याक हुनुहुँदो रहेछ भनेर मैले पनि उहाँको बायोग्राफी पनि हेर्ने गरेको थिएँ।
आम्मामा।
त्यतिखेर उहाँले चाहिँ निर्माण गर्नुभएको यो चाहिँ पार्कको विषयमा सबैको विषयमा मैले चाहिँ त्यो सामाजिक सञ्जालबाटै हेरेको थिएँ। अनि म चाहिँ दाइलाई चाहिँ ल त्यहाँ कुन ठाउँमा छ त्यो लोकेसन जाउँ हेरौँ र उहाँलाई पनि भेटौँ भन्ने उद्देश्यले पनि हामी आएको थियौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा तपाईँहरूलाई धरान 4को ढुङ्गे कला पार्कको पछिल्लो अवस्था के छ अनि के के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। ठ्याक्कै मेरो पछाडि देखिरहनु भएको छ थुप्रै ढुङ्गाका कलाकृतिहरू छन् र बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा ढालेर बनाएको ढुङ्गे कला पार्क यो नेपालमै सम्भवतः यो पहिलो पार्क हो। दर्शक महानुभाव, तपाईँलाई म आज ढुङ्गे कला पार्कको पछिल्लो अवस्था के छ र कसरी काम भइरहेको छ अनि अब लगभग लगभग काम सम्पन्न हुँदै गइरहेको छ यो बारेमा जानकारी दिन उपस्थित भएको छु। मसँग रहनुहोला। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ ढुङ्गे कला पार्कको यो अर्को गजबको चिज। यो चाहिँ युकेमा रहनुहुने आदरणीय दाजु देव हुक्पा चङबाङ, अनि त्यसै गरी शशि थापा सुब्बा दिदी, अनि सुवर्ण नेम्बाङ दाजु र यहाँ धरानमा हाम्रो मोहन हुक्पा चङबाङ, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बू र पुनेन्द्र लिम्बू, उहाँहरूको टिमको हो दर्शक महानुभाव यो भन्नुपर्छ। उहाँहरूको टिमले यो अत्यन्त सुन्दर यो टिकट काउन्टर प्लस क्यान्टिन बनाइदिनु भएको छ। यो चट्टसँग निर्माण भइसकेको छ, सम्पन्न भइसकेको छ भन्दा फरक पर्दैन होला। अब तपाईँले देखिरहनु भएको छ अत्यन्त सुन्दर बनेको छ र यो सँगै शौचालय पनि चाहिँ दाताहरूबाटै बनेको हो र यहाँ पार्क घुम्न आउनेहरूको लागि शौचालय अत्यन्त व्यवस्थित बनेको छ। पुरुष शौचालय जुत्ता चप्पल बाहिर, महिला शौचालय जुत्ता चप्पल बाहिर, अशक्त शौचालय जुत्ता चप्पल बाहिर भनेर लेखिएको छ। यो खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ अशक्तको लागि पनि चाहिँ अपाङ्ग मैत्री एउटा शौचालय बनेको छ, अत्यन्त राम्रो शौचालय बनेको छ। र यो सँगै यता बिस्तारो फर्काउँ तपाईँहरूले, यो चाहिँ मोहन हुक्पा चोङबाङले बनाउनु भएको यो अहिलेसम्म नेपालकै लामो फलाइचा अथवा चौतारी भन्नुपर्छ, किनभने यो 82 82.5 फिट लामो रहेको छ र 11वटा सिलाङ साकमाहरू पनि यहाँ यसरी रहेका छन् र यसले गर्दाखेरि पनि यो अत्यन्त गजबको लामो फलाइ छ। यहाँ आउँदाखेरि पानी पर्दा ओतिने ठाउँ, यो ठाउँमा चाहिँ घाम पानी हुँदा ओतिने ठाउँको रूपमा यसलाई हामीले लिएका छौँ र उहाँले यसरी स्पोन्सर गर्नुभएको छ। र अब यता सुरु गरौँ। सबभन्दा पहिला आज तपाईँहरूलाई यहाँको आकृतिहरू नै देखाउँछु। यो चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो, आँखाको नानीभित्रको डाक्टर सन्दुक रोहित, जो चाहिँ उज्यालो यो आँखा दृष्टिका देवता भनेर पनि भनिन्छ। र यो सँगै उहाँको यो ढुङ्गे कला पार्कको यो अत्यन्त चर्चित आकृति अथवा बेआकृतिका ढुङ्गालाई आकृतिमा ढाल्दाखेरि पहिलो आकर्षणको केन्द्र बनेको थियो यो। र मूर्तिकार शङ्कर बराइलीलाई यसको श्रेय जान्छ। यहाँ देखिरहनु भएको छ यसरी आँखाको उपचार गर्दै गरेको। अनि त्यहाँदेखि ठ्याक्कै यतातिर म तपाईँलाई आज यहाँको सबै चिजहरू देखाउँछु। यहाँबाट यता यसरी जाँदाखेरि चाहिँ ठ्याक्कै नेपालका राष्ट्रिय क्रिकेट टिमका क्रिकेटरहरू हेर्नुहोस् है, तपाईँले आफैले चिन्नुहुन्छ को को हुन् भनेर होइन। यसरी ढुङ्गामा क्रिकेटरहरूको आकृति कुदिएका छन्, यहाँले देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा ढुङ्गे कला पार्क एउटा कलामय बनेको छ र अत्यन्त सुन्दर बनेको छ र नेपालमै सम्भवतः यो ऐतिहासिक पार्क हो। र यतातिर जान्छु म तपाईँलाई, यहाँ ठ्याक्कै यो खालको छ फेरि जमिन चाहिँ यहाँ देखिरहनु भएको छ। एउटा यसलाई चाहिँ के भन्छ भने कन्टेम्पोररी भनेर, यो चाहिँ तपाईँले हेरेर अन्दाज लगाउन सक्नुहुनेछ। तपाईँले हेरेर यो मूर्तिको बारेमा आफैले चाहिँ यो मूर्ति हो अथवा यो हो भनेर सिम्बोलिक मूर्ति हो यहाँ यस्तो बनेको छ। योसँगै अब यतातिर लान्छु म तपाईँहरूलाई। ठ्याक्कै यहाँ बिहानै पनि थुप्रै यहाँ घुम्न आउनुहुन्छ, भिजिटर आउनु भएको छ, यहाँ देखिरहनु भएको छ। यो चाहिँ तपाईँको ठ्याक्कसँग मन्त्रीको आकृति होइन फेरि दर्शक महानुभाव। हिजो नेपाल विद्युत प्राधिकरणमा 18-18 घन्टा नेपालमा लोड सेडिङ हुँदा लोड सेडिङ हटाउने अहम भूमिका खेल्नुभएका नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ र अहिले ऊर्जा मन्त्री हुनुहुन्छ र उहाँको यो बिजुलीको बल्बमै हामीले सम्मान स्वरूप यसरी उहाँको आकृति बनाइदिएका छौँ होइन। र यो सँगै तपाईँलाई यता लान्छु र जुन चाहिँ तपाईँको फेरि यो अर्को मन्त्रीको आकृति यहाँले देख्दै आउनु भएको छ। यो चाहिँ हाम्रो स्पेसल्ली यहाँ अलिकति आकृति कम कम देखिरहेको छ, यसलाई पेन्टिङ गरिँदैछ। डाक्टर महावीर पुन वैज्ञानिक र अहिले चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ। र यो चाहिँ उहाँको किताबको आकारमा किन गरियो भन्दा चाहिँ तपाईँको यो स्पेसल्ली चाहिँ यो किताबको आकारमा रहनुको मुख्य कारण भनेको चाहिँ उहाँले महावीर पुनको चाहिँ आत्मकथा अथवा किताब बेच्दै हुनुहुन्छ र हुनुहुन्थ्यो र त्यो उहाँको किताबलाई पनि स्मरण गरियो। र अर्को वाइफाईको नेटवर्क र यो माथिको चाहिँ डिस एन्टेनाको नेटवर्कलाई हामीले मुख्य प्रायोरिटी दियौँ र त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो आकृति यसरी राखिएको हो दर्शक महानुभाव। र यो सँगै म यतातिर लान्छु ठ्याक्कै फर्काएर। यहाँ चाहिँ फेरि तपाईँको के छ भन्दा यो अर्को चाहिँ खेलाडी र म हिरो पनि भन्छु उहाँलाई, राजकुमार राईको आकृति रहेको छ यहाँ। र यो सँगै फेरि यही सेपमा यही पेरिमिटरमा यहाँ रहेको छ। यहाँले देखिहाल्नुभयो अगाडि फ्रन्टबाट साम्बा, सावित्री भण्डारी साम्बा, नेपाली महिला फुटबल टिमका अत्यन्त होनहार खेलाडीहरू हुनुहुन्छ उहाँहरू। र यतातिर चाहिँ तपाईँको रेखा पौडेल देखिरहनु भएको छ। सँगै यतातिर प्रीति राईको आकृति रहेको छ। यसरी चाहिँ यो ठाउँमा यो ढुङ्गे कला पार्कमा बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा ढाल्ने काम भएको छ। र यो सँगै सिधा यता लान्छु। यो चाहिँ Buddha was born in Nepal भनेर भनेको छ। बुद्ध नेपालमै जन्मिएको हो भन्ने एउटा म चाहिँ आदरणीय दाजु गायक धीरज राई दाईलाई सम्झन्छु म। र यो एउटा बुद्ध अभियानमा हिँडिरहनु भएको छ संसारभरि। यो क्रममा यो बनाइएको बुद्धको आकृति अत्यन्त सुन्दर छ, ढुङ्गामा खोपिएको। र यता लान्छु म तपाईँहरूलाई फेरि है। यहाँ चाहिँ तपाईँको यो चाहिँ हामीले यहाँको पार्क शिलान्यास गर्दाको सबैभन्दा पहिलो ढुङ्गा हो यो राष्ट्रिय गान एउटा ढुङ्गामा खोपेको छौँ। र यो चाहिँ प्रदीप कुमार राई व्याकुल महिलाले लेख्नु भएको उहाँको रचना यो नेपालको राष्ट्रिय गानको यो पहिलो ढुङ्गामा हामीले खोपेको हाम्रो दाबी छ। शिलाहरूमा ग्रेनाइटहरूमा धेरै खोपियो, बुकहरूमा छापियो, तर यसरी चाहिँ ढुङ्गामा छापेको यो पहिलो हाम्रो दाबी छ। र यो चाहिँ एउटा फलैचा सौजन्य भइरहेको छ हाम्रो आदरणीय दाजु भूषण राई दाईको सम्झनामा र उहाँको यसरी बन्दैछ भने यतातिर यो चाहिँ चार अत्यन्त गजब छ है। तपाईँले देखिरहनु भएको छ यो चार किन भन्ने कुरा हुन्छ होला तपाईँहरूलाई। यो धरान 4 खैरनी टार हो यो, र धरान 4 को पहिचानको लागि यो ढुङ्गाको एउटा धरान 4 हामीले यसरी निर्माण गरिरहेका छौँ, 4 नम्बर वडाको पहिचान। र यो सँगै यो वरिपरिका फलैचाहरू यसरी डोनेसन गर्नुभएको छ हैन, दान गरिरहनु भएको छ उहाँले दाताहरूबाट यसरी यहाँ निर्माण गरिएको छ र उहाँहरूको शिलालेख राखिएको छ। र यता लान्छु म थोरै, फेरि आज निकै दिनपछिको डिटेलली तपाईँलाई जानकारी दिइरहेको छु। र यता चाहिँ तपाईँको यो दुईवटा आकृति छन् है। यो दुईवटा आकृति चाहिँ यो दीपक चामलिङ र यतातिर हाम्रो यो माथि चाहिँ वन जुन चाहिँ सामुदायिक वन भन्नुपर्छ, पत्रकबारी सामुदायिक वनको चाहिँ, र यहाँ काठे पुल निर्माता र यो चाहिँ बस्ती बसाउने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ खरिनटारको बस्ती बसाउने। र यता लान्छु अब फेरि म तपाईँलाई यहाँबाट आज क्यामेरा पज नगरिकन, क्यामेरा स्टप नगरिकन निरन्तर अगाडि यसरी तपाईँ दाताहरूको नाम, तपाईँहरूको योगदान र फलैचामा हामी उल्लेख गर्छौँ। र यो बिचको ढुङ्गाभन्दा पनि म यतातिर लान्छु। सबभन्दा यो चाहिँ अहिले यतातिर प्रवेशद्वार छ, यो प्रवेशद्वार हाम्रो लागि बन्द हुनेछ अब केही दिनपछि। यो चाहिँ शङ्ख भन्नाले हिन्दूहरूको विशेष गरेर पूजाआजा गर्दाखेरि गरिने अत्यन्त यो महत्त्वपूर्ण चिज वस्तु हो यो शङ्ख। र शङ्खको आकृति ढुङ्गामा कुदिएको छ। र यतातिर लान्छु, यो बिचमा सबैभन्दा सेन्टरमा छ ढुङ्गा, निकै ठुलो ढुङ्गा, अजङ्गकै ढुङ्गा छ यो। र यहाँ देखिरहनु भएको छ, यो चाहिँ हाम्रो म चाहिँ साहित्यकार पालाम विज्ञ के भन्नुहुन्छ हाम्रो सुवर्ण नेम्बाङ दाजु उहाँको फ्यामिली हुनुहुन्छ। र यो ठ्याक्कै यतातिर म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ मेयर हर्क साम्पाङको श्रमदान गर्दै गरेको आकृति। उहाँले मेयर हर्क साम्पाङको बारेमा कविता कोर्नु भएको छ। त्यो कविता लेख्नु भएको कारण यो ढुङ्गामा खोप्दाखेरि उहाँको यो आकृति पनि हामीले खोपेका हौँ। र यो सँगै यतातिर यो कोखा 1 र यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ कस्तो छ भने कोखा 1 र 2 लाई सिम्बोलिक अर्थ दिने खालको हामीले बनाएका छौँ। यो यतातिर 2, अनि यो सँगै चाहिँ यतातिर उहाँले लेख्नुभएको कविता छ। यो कविता धेरै पटक वाचन पनि भएको छ यहाँ घुम्न आउने सुवर्ण नेम्बाङको डायरी भनेर यसरी छ भने म यता लान्छु। फेरि तपाईँलाई जानकारी गराउँ, एउटा ढुङ्गे कला पार्कमा यो चाहिँ अल्ट्रा धाविका मिरा राईको यो आकृति ढुङ्गाको बनेको छ। र यो आकृतिसँगै अब यतातिर हामी हेरौँ, ठ्याक्कै चाहिँ यो आमाको सपना भन्ने यो बारेमा त मैले धेरै भनिरहेको छु। निर्माणाधीन अवस्थामा छ, यसको बेसहरू कटिङ हुँदैछ। र एकजना आमाले जहिले पनि आफ्नो बच्चालाई साह्रै सानो नै देखिरहेको हुन्छ, तर पछाडि उभिएको बच्चा छोरा यति ठुलो भइसकेको हुन्छ भन्ने एउटा म्यासेज हो। ढुङ्गे कला पार्कमा यो एउटा बिम्ब अथवा एक प्रकारको सन्देश छ यहाँ। र यसै गरी यता पर लान्छु तपाईँहरूलाई। यो चाहिँ के हो भन्दाखेरि चाहिँ ठ्याक्कै देखिरहनु भएको छ आकृति, धेरैलाई थाहा पनि छ यो होइन। यो चाहिँ तपाईँको किरण चेम्जोङ, राष्ट्रिय फुटबलका क्याप्टेन उहाँ किरण चेम्जोङ र उहाँको आकृति यो चाहिँ कसले बनाएको भनेर म तपाईँलाई देखाउँछु। आकृतिका ढुङ्गाहरूलाई यति गजबको आकृति हेर्नुहोस् त, यस्तो ढुङ्गामा यस्तो आकृति निकाल्नु सानो चान्चुने कुरो होइन दर्शक महानुभाव। र निकै मेहनत छ, निकै लामो छ। र यो चाहिँ थाक्ताको माभङ चेम्जोङ वंश उत्थान सङ्घ नेपालद्वारा यो निर्माण गरिएको हो भने अब यता लैजाउँ, यहाँ संस्कृतिको बिम्ब छ यहाँ, जुन चाहिँ अघि शङ्खको कुरा आयो। अब यो किराँती उसमा चाहिँ यो चिन्डो अथवा वाबु भनिन्छ होइन, यो यसरी राखिएको छ, ढुङ्गाको एउटा बनेको छ। र अब यहाँ एउटा हामी राख्दैछौँ, त्यो तत्कालै राख्नका लागि यो खाली ठाउँ छ। र अब यता लगिरहेको छु म यहाँलाई, यो एउटा आकृति छ, यो चाहिँ पक्का चिल्लो छ, केही छैन यहाँनिर तपाईँले देखिरहनु भएको छ, एउटा कलम छ, एउटा डायरी छ है। यो चाहिँ इमान सिंह चेम्जोङको आकृति कुद्ने र यो किराँत इतिहास अनि यो यसरी गर्ने भन्ने कुरा हो। यो अहिले त्यो तयार मात्रै भएको छ। र सिधै यता लान्छु अब फेरि। यतिखेर म तपाईँलाई देखाइरहेको यो आकृति तपाईँलाई थाहा पाइसक्नु भएको छ। अत्यन्त चर्चित व्यक्तित्व सुदन किराँती, उहाँले बुद्धगान लुम्बिनी लेख्नु भएको छ र यो कवितासँगै उहाँको आकृति पनि हामीले यहाँ तयार गरेका हौँ। यसलाई त्यस्तो अन्यथा नलिदिनु होला तपाईँहरूले, किनभने उहाँले अत्यन्त राम्रो बुद्धगान उल्लेख गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँ ढुङ्गे कला पार्क हामीले शिलान्यास गरेर काम सुरु हुँदै गर्दा सबैभन्दा पहिला आउने व्यक्तित्व पनि उहाँ हुनुहुन्छ नेपालको राजनीतिक वृत्तबाट, र त्यसले गर्दाखेरि पनि यो अत्यन्त सुन्दर यो उहाँको आकृति रहेको छ। र अब यता सिधै जान्छु, तपाईँहरूलाई देखाउँछु आज ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाका विषयमा। र यो चाहिँ अब तपाईँलाई मैले भनिरहनु पर्दैन, यो चाहिँ किराँत धर्म गुरु हुनुहुन्छ उहाँ, समाज सुधारक फाल्गुनन्द लिङ्देन, र उहाँको यो आकृतिलाई स्पोन्सर गर्नुभएको व्यक्तिको पनि हामीले आकृति कुदेका छौँ, सुवर्ण नेम्बाङ जस्तै। हेर्नुहोस् है, यो ढुङ्गा यस्तो छ, तपाईँलाई लाग्छ अचम्मै लाग्ला। र उहाँ देव हुक्पा चोङबाङ दाजु, उहाँको परिवार, उहाँ यतिखेर युकेमा हुनुहुन्छ, दाजुले हेरिरहनु भएको छ पक्कै पनि। र यो ढुङ्गा उहाँले स्पोन्सर गर्नुभएको हो। र त्यसै गरी यतातिर ठ्याक्कै लगेँ मैले, यो तपाईँलाई धेरैलाई थाहा छ, धरान आउनुहुँदा सबैभन्दा पहिला तपाईँले देख्नुहुन्छ, धरान प्रवेश गर्नुहुन्छ भने सिरिजङ्गा किराँत लिपि, किराँत सिरजङ्गा लिपिका पुनरुत्थापक ते अंशी सिरजङ्गा सिंह थेवेको यो आकृति हो दर्शक महानुभाव। र यसलाई स्पोन्सर गर्नुभएको व्यक्तिको नाम, व्यक्तिको आकृति पनि हामीले खोपेका छौँ यहाँ पछाडि, यो देखिरहनु भएको छ। याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष र समाजसेवी र अत्यन्त धेरै अभियानमा पनि सक्रिय व्यक्ति मोहन हुक्पा चोङबाङ हुनुहुन्छ उहाँ र उहाँको परिवार। यसरी उहाँहरूको आकृति हामीले यहाँ कुदिएको छ र अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्। र यो सँगै अब यतातिर भन्नुपर्छ तपाईँहरूलाई, यो ठाउँमा चाहिँ सिलाम साकमा पार्क बन्दैछ, जुन लिम्बू जातिको मौलिक मुन्धुमी आस्था र मुन्धुमी प्रतीक सिलाम साकमाको आकृति यहाँ बन्दैछ। यो डाँडामा फक्ताङलुङको शिरमा सिलाम साकमा देखिन्छ अनि त्यसबाट यङघङ अर्थात् खोलाहरू बग्दै यतातिर झरेको र ढुङ्गे धारा हुन्छ त्यहाँ। र यो अहिले यो जुन ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गाको चाहिँ चौलुङ हुनेछ यहाँ र एउटा गोलो यहाँनिर बस्ने चौतारा जस्तो हुन्छ भने यतातिर चाहिँ लाउरे मामाहरूले स्पेसल्ली के बनाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ गोर्खाहरूको सम्झनामा सम्मानमा आयो गोर्खा स्तम्भ बनाउँदै हुनुहुन्छ, यसो गोर्खा पार्क बन्दैछ। र यतातिर यो चाहिँ अब यो हरियो ग्रिन नेट छ, यो ग्रिन नेटको बारेमा मैले तपाईँलाई भन्नैपर्छ। यहाँभित्र चाहिँ लिम्बू जातिको मौलिक मुन्धुमी संस्कार संस्कृति गर्दाखेरि चाहिने चिजबिजहरू, झाँक्री सेउली अथवा योहरू मुन्धुमी बोट बिरुवाहरू रोपिएका छन्। यसले गर्दा यो बाख्राले चाहिँ खाइदिन्छ भनेर चाहिँ यसरी हामीले बारबेर गरेका हौँ दर्शक महानुभाव यहाँ होइन। अनि घुङ्रिङ छ, अनि त्यति मात्रै नभएर यहाँ एउटा अत्यन्त गजबको चाहिँ सेकमुरी फुङ छ कि यहाँ सेकमुरी फुङ पनि चाहिँ यहाँ रोपिएको छ होइन। र सेकमुरी फुङको अन्दाङ फुङको बारेमा निकै राम्रो कहानी र कथाहरू छन् लिम्बू समुदायमा, लिम्बू मुन्धुमीमा। र तर अहिले यहाँ चाहिँ हामीसँग सेकमुरी फुङ छ र अत्यन्त गजबले यो पार्कमा यसरी एउटा ऐतिहासिक क्षेत्र बन्नेछ भन्ने लाग्छ मलाई। यहाँले देखिरहनु भएको छ, यो चाहिँ मुन्धुमी बिरुवाहरूको संरक्षणका लागि बारिएका यी ग्रिन नेट। र यतातिर अब यो ठ्याक्कै यो ढुङ्गादेखि यतातिरको यो क्षेत्र चाहिँ फेरि वाबु स्तम्भहरू राखिन्छ र किराँत राई आयोखाले यहाँनिर चाहिँ किराँत राईहरूसँग सम्बन्धित रहेर विभिन्न खालका ढुङ्गे कलाहरू बनाइरहेको छ। यहाँ देखिरहनु भएको छ, यो चाहिँ झ्याम्टा, ढोल झ्याम्टा बजाएर चाहिँ साकेलामा नाचिन्छ उधौली उभौलीमा भन्ने कुराको यहाँ देखिरहनु भएको छ। यो झ्याम्टा ढुङ्गाकै बनिरहेको छ चट्टसँग। र यतातिर म तपाईँलाई लान्छु ढोल, यो चाहिँ साकेला नाच्दा बज्ने ढोल हो यो। यो ढोल यसरी बनिरहेको छ भने यिनीहरूसँगै यतातिर चाहिँ अब काम सुरु निकै भइसकेको छ। यो चाहिँ वाबु अथवा चिन्डो, यो चिन्डो यसरी बनिरहेको यहाँलाई मैले देखाइरहेको छु। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर थोरै हामीले ढुङ्गाहरू चाहिँ स्थान आफ्नो ठाउँमा राख्न सकेका छैनौँ अहिलेसम्म पनि, यो राख्ने नै छ। र यतातिर यो राष्ट्रिय महिला फुटबलकी खेलाडी किपर नै हुनुहुन्छ अन्जना, उनको यो आकृति यहाँ छ। यसलाई हामीले यो स्ट्यान्डमा राख्न बाँकी छ भने अब यता लान्छु तपाईँहरूलाई र एउटा तपाईँलाई अत्यन्त महत्त्वपूर्ण चिज देखाउँछु। तपाईँले हेर्दै आउनु त भएको छ, तर त्यसलाई त्यो हिसाबमा बुझ्नु भएको थिएन। अहिले मैले चाहिँ प्रस्तुत गरिनँ। ठ्याक्कै यहाँनिर हेर्नुहोस् है दर्शक महानुभाव, एन्जेला तुम्बापो नेपाली महिला फुटबल टिम कि चाहिँ गोलरक्षक किप्पर एन्जेला तुम्बापोको यो आकृति ढुङ्गामा यसरी कुदिएको छ। यो रियल साइजको आकृति छ र यसलाई स्पोन्सर गर्ने व्यक्तिको पनि चाहिँ म यहाँहरूलाई आकृति देखाउँछु। हाम्रो प्रेम हुक्पा चोङबाङ हुनुहुन्छ, उहाँको परिवार। यो बेआकृतिका ढुङ्गाहरूलाई यसरी आकृति दिएर आज साँच्चै सुन्दर एउटा संरचना बनेका छन्। ढुङ्गे कला पार्क बनेको छ, ढुङ्गे कला पार्क। र यो देशमा र यो नेपालमै भन्नुपर्दा यति धेरै ढुङ्गाका कलाहरू सायदै एकै ठाउँमा देख्न पाइने छैन भन्ने मलाई लाग्छ। र यसरी ढुङ्गाका यी बेआकृतिका ढुङ्गालाई कलात्मक बनाएर कुदेर यसरी राखिएको पार्क यो पहिलो हुनुपर्छ भन्ने मेरो दाबी छ। यतिखेर एकजना हाम्रो सर आउनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो गोपाल बहादुर तामाङ, माणन्ज्याङ गाउँपालिका, वार्ड नम्बर 4, केतुके, ओखलढुङ्गा।
ओहो, ओखलढुङ्गाबाट आइपुग्नुभयो है?
हजुर सर। हजुर
भनेपछि आज बिहानै ढुङ्गे कला पार्कमा भेट भयो हाम्रो जम्का भेट।
हजुर सर।
कसरी आइपुग्नुभयो यहाँ चाहिँ आज?
ए हामी यहाँ एउटा सानो तालिम थियो, तालिमको सिलसिलामा अनि चाहिँ यता घुमाउँ भन्ने शैलीले यहाँ चाहिँ यो हर्कजीले चाहिँ धेरै ठाउँमा यो श्रम मार्फत यो चाहिँ नि धेरै चाहिँ पार्कहरू निर्माण गर्नुभएको यो सबै चिज साथीहरू आएर फोटो टिकटकमा सामाजिक सञ्जालमा देखाएको थियौँ।
हजुर हजुर
कहाँ रहेछ के हो भनेर यसो हामी पनि बिहान मर्निङ वाकमा दाजुको घरबाट निस्केर अनि यहाँ आइपुग्यौँ।
हजुर हजुर, कस्तो लाग्यो?
यो चाहिँ जुन हामीले सामाजिक सञ्जालमा देखाएको थियो त्योभन्दा यहाँ आइपुगिसके पछाडि यो छोडेर जाने मनै नहुने खालको कला आकृति, यतिको कला हुँदो रहेछ भन्ने चाहिँ यसरी चाहिँ यतिको आर्टिस्टहरू पनि हुनुहुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
लाग्यो
साह्रै चाहिँ गर्दा नहुने चिज बिरलै अथवा त्यो असम्भावना भन्ने चिजहरू साँच्चीकै नहुँदो रहेछ भन्ने चाहिँ एक खाल।
नहुँदो रहेछ। हाम्रो पहाडतिर गाउँको भित्तातिर यत्र ढुङ्गाहरू छन् है, यिनीहरूमा त्यस्तो खोप्यो भने कति राम्रो हुने रहेछ है।
त्यहाँ त तपाईँको त्यस्तो चाहिँ पहाडतिर त ल कुनै कुनै त त्यो घर जत्रै ठुलै चाहिँ ढुङ्गाहरू हुन्छन्।
अनि त होइन, हो हो हो,
हजुर, अब त्यस्तोमा चाहिँ यसरी यो कला आकृतिहरू चाहिँ त्यहाँनिर चाहिँ खोप्न पाइयो अथवा यसरी चाहिँ बनाउन पाइयो भने त त्यो त एउटा हजुर हो, त्यो चाहिँ टाढैबाट देखिने एउटा मानिलिउँ उदाहरणको लागि गौतम बुद्धको मूर्ति अथवा चाहिँ कुनै पनि महान व्यक्तित्वहरूको चाहिँ एउटा टाउको मात्रै त्यसरी बनाएर राख्न पायो भने त्यो टाढैदेखि देखिने।
खोप्यो भने पहाडमै होइन, डाँडै होइन हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला है।
हजुर एउटा
ठ्याक्कै आज यसो घुम्दाखेरि तपाईँले कति देख्नुभयो? र यहाँ चाहिँ स्पेसल्ली के छ भने जिउँदोहरूको धेरै आकृति छ होइन।
हजुर
एन्जिला तुम्बापोको देख्नुभयो होइन, कुलमान घिसिङको देख्नुभयो, महावीर पुनको देख्नुभयो।
हजुर हजुर रोहित उयो
यो यति धेरै ढुङ्गाको मूर्ति नेपालको कुनै ठाउँमा पनि छैन होला
छैन छैन, यो यही पार्कमा मात्रै साँच्चीकै यो कला आकृतिको यो ढुङ्गे पार्कमा चाहिँ साँच्चीकै नेपालको महान व्यक्तित्वहरूको आकृतिहरू देख्न पाएँ, गर्व लाग्यो।
आकृतिहरू है।
यो 4 नम्बर वडामा
अनि धरानको निकै हल्लाखल्ला हुन्छ रहेछ है ओखलढुङ्गातिर पनि
होइन, यो त अहिले सामाजिक सञ्जालले गर्दा त्यहाँ धेरै साथीहरू यहाँ धरानतिर त्यो चाहिँ आइपुगिरहँदा यहाँ नआइकन फर्किने त्यो उयो चाहिँ हुन्न भन्छु।
है।
हजुर
भनेपछि एकदम राम्रो लाग्यो।
हजुर हजुर
के सुझाव दिनुहुन्छ यो पार्क यसो हेर्नुभयो तपाईँले होइन? अब यो चाहिँ धरान 4को अध्यक्षज्यूको संयोजनमा बनिरहेको हो होइन।
यो भर्खर निर्माण। हजुर
अब अझै यसलाई सम्पन्न हुन बाँकी छ। यहाँ मासतिर अर्को पार्कहरू पनि छन् सानो होइन।
हजुर,
अनि यो सबै सम्पन्न हुन बाँकी रहँदाखेरि के भन्नुहुन्छ तपाईँले चाहिँ?
यो चाहिँ भर्खर निर्माणको कामहरू जारी हुँदै रहेछ। यो सम्पन्न भइसके पछाडि अझ यो व्यवस्थित होला र यसले चाहिँ यो तपाईँको पर्यटन क्षेत्रमा यसले ठुलो टेवा पुग्छ भन्छु म चाहिँ। अब हामी जस्तो टाढाबाट यहाँ धरान आइरहँदा यहाँ चाहिँ ननिस्किकन अर्को चाहिँ श्रम सांस्कृतिक पार्कतिर ननिस्किकन चाहिँ जाने चाहिँ बिरलै हुन्छ भन्छु म चाहिँ।
तपाईँ जानुभयो श्रम संस्कृति पार्कमा है?
अब त्यहाँ पनि जाने प्लानमा छौँ। हजुर, हामी आज यहाँ भ्यायौँ, त्यहाँ चाहिँ अलि राम्रै शैलीले जाउँ भन्ने।
है
अहिले यहाँ चाहिँ मर्निङ वाकको सिलसिलामा हामी उठेर मात्रै यहाँ चाहिँ नजिक भएकोले आइपुग्यौँ।
हजुर,
श्रम संस्कृति पार्क पनि हामी निस्केर यसो फोटो।
जाने योजना छ।
हजुर, ल।
हस्, thank you. यसै गरी चाहिँ यो राष्ट्रिय गानको आकृति अगाडि ठ्याक्कै एकजना हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम कल्याण राई।
हजुर
म चाहिँ यो कोशी प्रदेशकै सुदूरपश्चिम ओखलढुङ्गा जिल्लाबाट हाम्रो गोपाल सरसँग आएको थियौँ। आज यो चाहिँ यो पनि पार्क पनि घुम्ने सुअवसर प्राप्त हो, एकदम खुसी छ हजुर।
है, यहाँहरू जस्तै खास गरेर के कार्यक्रममा आउनु भएको थियो?
होइन, हामी चाहिँ एउटा तालिममा आएको थियौँ।
के तालिम?
तालिममा आउने क्रममा चाहिँ फेरि हामीले यहाँ चाहिँ हाम्रो सरसँग यो मैले चाहिँ फेरि यसको चाहिँ हाम्रो धनबहादुर यहाँको 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यूको चाहिँ एकचोटि क्रान्ति गर्नुभयो पार्टीमा पनि, अनि उहाँ चाहिँ कस्तो फिडब्याक हुनुहुँदो रहेछ भनेर मैले पनि उहाँको बायोग्राफी पनि हेर्ने गरेको थिएँ।
आम्मामा,
त्यतिखेर उहाँले चाहिँ निर्माण गर्नुभएको यो चाहिँ पार्कको विषयमा सबैको विषयमा मैले चाहिँ त्यो सामाजिक सञ्जालबाटै हेरेको थिएँ। अनि म चाहिँ दाइलाई चाहिँ ल त्यहाँ कुन ठाउँमा छ त्यो लोकेसन जाउँ हेरौँ र उहाँलाई पनि भेटौँ भन्ने उद्देश्यले पनि हामी आएको थियौँ। अनि आउँदा आउँदै उहाँले भन्नु, उहाँको दाइले चाहिँ ल यो ठाउँमा छ भने चाहिँ हामी अहिले मर्निङ वाक गर्ने क्रममा पनि अनि फेरि चाहिँ यो अवलोकन गर्ने सुअवसर प्राप्त गर्नुको लागि पनि आयौँ र अध्ययन गऱ्यौँ, हेऱ्यौँ। हेर्दै जाँदाखेरि त अत्यन्तै मनमोहक, जति चाहिँ यो एउटा जीवनमा कहिलेकाहीँ चाहिँ यस्तो स्थानमा पनि पुगिन्छ सर, मान्छे चाहिँ एकदम स्वर्गीय आनन्द भन्छ नि, त्यो यो अनुभव यो हेरेरै पनि चाहिँ मजाले मान्छेले स्वर्गीय अनुभव चाहिँ लिन सकिने रहेछ भन्ने हो।
अह
र यो चाहिँ यो कलाकृति हेर्दाखेरि साँच्चीकै यो अत्यन्तै गर्व गर्न लायक, राज्यको लागि गर्व गर्न लायक यो कला छ। जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि राज्यले पनि संरक्षण गरेर यस्तै कलाकृतिहरू चाहिँ यहाँ मात्रै नभएर देशभर फैलाउन सकियो भने अझ यसले तपाईँको चाहिँ पर्यटनलाई टेवा दिन सक्ने भयो। यसले तपाईँको त्यो सिर्जना भएको कलाकर्मीहरूको कलालाई जीवन्त रहनलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्छ, टेवा पुग्छ जस्तो लाग्छ मलाई।
है, आज ओखलढुङ्गाबाट तपाईँले भन्नुभयो कोशी प्रदेशको अत्यन्त सुदूरपश्चिम, त्यो ठाउँबाट धरान 4 र धरानको अभियान यति राम्रो जान्नुहुन्छ है।
हजुर हजुर।
4 नम्बर वडा अध्यक्षज्यूले पार्टीमा विद्रोह गरेको होइन?
होइन, अब अहिले सबैभन्दा सजिलो चाहिँ कम्युनिकेसनले गर्दाखेरि पनि चाहिँ हामी अब जहाँ जुन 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 भूगोलमा रहिए पनि अब कसले के भूमिकामा गरिरहेको छ, कस्तो काम गरिरहेको छ भन्ने चाहिँ सबैलाई अवगत हुने रहेछ। त्यसै कारणले यो चाहिँ म आफै पनि चाहिँ अलिकति यो समुदायप्रति समाजप्रति चाहिँ योगदान गरौँ भन्ने ऊ चाहिँ इच्छा भएको मान्छे भएकोले त्यस पछाडि म अरूको विषयमा पनि चाहिँ जान्ने उत्सुकता लाग्छ र यहाँबाट चाहिँ थुप्रो कुराको चाहिँ सिकायत लिन सकिने रहेछ भन्ने हो।
जस्तै धरानमा पछिल्लो समय यहाँले देखिरहनु भएको कुरा कस्तो भने एउटा स्वतन्त्र मेयर राजनीतिक दलहरूको घेराबन्दीमा रहेर पनि धरानको विकास र धरानलाई जुन एउटा संसारभरि चर्चामा ल्याउनु भयो होइन, यो अभियानहरू हुन त हिजो पनि हाम्रो गाउँघरमा श्रम अभियान त थियो, तर त्यो श्रम अभियान बिर्सिँदै गयौँ।
हजुर हजुर।
अहिले गाउँघरका गाउँ पहाडका घरहरू खाली छन्, सबै सहर केन्द्रित।
हजुर
हिजो मुरीका मुरी धान फल्नेहरू अहिले जङ्गल भएका छन् होइन।
हो हो
यो बेलामा फेरि एक प्रकारले धरानबाट श्रम संस्कृति बिउजियो होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हो हो। यो असाधारण मान्छेले मात्रै चाहिँ असाधारण कामहरू गर्न सक्दा रहेछन्। जस्तो तपाईँको चाहिँ कतिको चाहिँ गर्छु भन्ने त्यो मुखले मात्रै हुन्छ, तर हाम्रो तपाईँहरूको यो धरानको मेयर साहब चाहिँ मान्छेलाई चाहिँ अगाडिबाट चाहिँ लिड गर्नुपर्छ भनेर उहाँ आफै अगाडि लाग्नु भएर गर्नुभएको छ। यो अभियान त यो देशमा मात्रै होइन, यो धरानमा मात्रै होइन कि देशभर अझ विश्वभर चाहिँ यो श्रम संस्कृतिको चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। किनभने यो नगरे त गर मात्रै भनेर चाहिँ कसले गरिदिने त होइन।
है,
अब अहिले त यो तपाईँको चाहिँ हजुरले पनि भन्नुभयो व्याप्त सहरीकरणको कारणले गर्दाखेरि अहिले गाउँ गाउँ चाहिँ पुरै खण्डहर भएको छ। हिजो सुन्दर चाहिँ उत्पादन हुने क्षेत्रहरू अहिले चाहिँ तपाईँको चाहिँ सबै झाडी जङ्गल भएको छ।
जङ्गल भएको छ
त्यस्तो अवस्थामा त तपाईँको चाहिँ सबैले यो चाहिँ आफ्नो आफ्नो तर्फबाट श्रम गर्दै गयो भने त अत्यन्तै सुन्दर हुन्थ्यो। यो त यहाँको मेयर साहबको कामलाई त यो विश्वभरबाट सेल्युट गरेको छ। मेरो तर्फबाट पनि हामी ओखलढुङ्गाको तर्फबाट पनि एकदम सेल्युट गर्छौँ।
है। अब अर्को कुरा चाहिँ आज जुन प्रसङ्गवश अथवा संयोगवश तपाईँ हाम्रो भेट भयो हाम्रो यो पार्कमा होइन।
हजुर।
ठ्याक्कै यो ढुङ्गे कला पार्क अहिले निर्माण मात्रै भइरहेको छ, सम्पन्न भइसकेको छैन र यत्रो संरचना बने सबै एक रुपियाँ पैसा राज्यको होइन, फेरि सबै दाता र श्रमदानबाट बनिरहेको छ।
हजुर।
समग्रमा ढुङ्गे कला पार्क कस्तो लाग्यो?
अत्यन्त यो त अघि पनि मैले भने यो हेरेर पनि भने, साथीभाइहरूसँग कुरा गरेँ, यस्तो ढुङ्गाहरू त देशभरि त कति छन् कति छन् होइन,
पहाडको भित्तामा घर घर जत्रो छन् होइन?
हो त, कत्रा कत्रा छन्। अब यो त यसो कलात्मक रूपमा उ गरियो भने त यही ढुङ्गा हेर्दाखेरि तपाईँको सामान्य देखिने ढुङ्गा अहिले हेर्दाखेरि यति कलात्मक छ, यस्तै कलात्मकको त यो चाहिँ साह्रै यो जुन जिन्दगीमा एकचोटि पुग्नुपर्ने स्थानमा पुगेछ भनेर हर्ष विभोर छ। हजुर।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँले अमूल्य समय दिइदिनु भयो, हामीलाई चाहिँ केही बुक आफ्नो कुरा व्यक्त गर्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शक महानुभाव, आज अत्यन्त गजबको बिहानको यो ढुङ्गे कला पार्कमा आजका जति पनि ढुङ्गाको आकृतिहरू बनेको बारेमा जानकारी दिने क्रममै ओखलढुङ्गाबाट आउनुभएका दुईजना दाईहरूसँग भेट भयो, दुईजना सरहरूसँग भेट भयो। उहाँहरूको अत्यन्त गजबको भनाइसँगै ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ। यो सँगै अब म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।